गरौँ भजन। हरे सबै मिली भगवानकै गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, शिरमाथि तिलक राखी मुसाको सवारी, शिरमाथि तिलक राखी मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन। हरि सबै मिली भगवानकै गरौँ भजन। माता तिम्रो पार्वती पिता महादेव, माता तिम्रो पार्वती पिता महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन। हरि सबै मिली भगवानकै गरौँ भजन। पान चढौँ फुल चढौँ चढौँ अन्य मेवा, पान चढौँ फुल चढौँ चढौँ अन्य मेवा, लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा, लड्डु पेडा भोग लगाई हामी गर्छौँ सेवा। श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानकै गरौँ भजन। हरि सबै मिली भगवानकै गरौँ भजन। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै आउनुहोस्, आज पनि श्रीमद्भागवत कथा वाचन लिएर यहाँको बीचमा म उपस्थित भइसकेको छु। आउनुहोस् सम्पूर्ण भागवत भक्तजन रसिक जनजीहरू, हामीले सधैँ भागवत कथा प्रवचन श्रवण गर्दै आइरहेका छौँ। हिजोको कथासम्म हामीले 11औं भागसम्म कथा श्रवण गर्यौँ। अब आज 12औं भागको कथा यहाँलाई हामी बताउन गइरहेका छौँ। सम्पूर्ण भागवत प्रेमी रसिक जनजीहरू, जसले हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई नियमित रूपमा हेर्दै आइरहनु भएको छ, हाम्रा कथाहरू श्रवण गर्दै आइरहनु भएको छ, यहाँहरू सबैप्रति हामी नमन गर्न चाहन्छौँ। यदि यहाँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरी नजिक रहेको बेल आइकन घन्टीलाई क्लिक गर्नुहोला। अनि मात्रै हाम्रो युट्युब च्यानलमा राखिएका यी विभिन्न भागवत कथा प्रवचनहरू श्रवण गर्न आफ्नै घरमा बसी बसी पाउनुहुनेछ। आउनुहोस्, अब सदाको जस्तै आज 12औं भागमा प्रवेश गरेका छौँ। अब 12औं भागमा आजको कथा कहाँ पुगेको छ त भन्दा हिजोको कथामा व्यासज्यूको र नारदजीको संवाद भएको छ। व्यासज्यू चिन्तित बन्नुभएको थियो। उहाँले विभिन्न पुराण आदि शास्त्रको रचना गरेर पनि उहाँको मनमा शान्ति भावना आएन। नारदजीले आफ्नो पूर्व जन्मको वृत्तान्त बताएर भगवान हरिको भजन सेवा गर्नुपर्छ, भगवान हरिको गुण शास्त्र नाम संकीर्तन गर्नुपर्छ भन्ने कुरा आज्ञा गरेर आफ्नो पूर्व जन्मको वृत्तान्त बताएर वीणा बजाउँदै नारदजी अहिले त्यहाँबाट जानुभयो। नारदजी गएपछि अब व्यासजीले के गर्नुभयो त्यो प्रसङ्ग आजको कथामा अत्यन्त मिठास कथा छ। हामीलाई छोडेर अन्त कतै नजानुहोला। केही छिन भगवानको निमित्त समय प्रदान गरेर यो लीलामय भागवत कथा श्रवण गर्नुहोला। आउनुहोस् अब लागौँ यो दिव्य भगवानको कथा वाचन गर्नभन्दा अगाडि हामी मङ्गलाचरणबाट शुभारम्भ गर्दछौँ। ओम नमो भगवते वासुदेवाय। ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेद पुरुषाय नमः। अस्मद् गुरुभ्यो नमः। अस्मद् परम गुरुभ्यो नमः। अस्मद् सर्व गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। नमः परमहंस स्वादित चरणं कमल चिन्मकरन्दाय भक्तजन मानस निवासाय श्रीरामचन्द्राय ध्यायं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववीरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानको मूल हो मूर्ति गुरुको अति उज्जवल, पूजाको मूल हो पाओ गुरुको अति कोमल, मन्त्रको मूल हो नाम गुरुको अति निर्मल, कृपा हो मोक्षको मूल गुरुको अति मङ्गल। वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कतै छौ गोवर्धनमै कि वंशीवटमा छौ नन्द बाबा कहाँ, वर्षानातिर छौ कि ताल वनमा पर्खी बसेको छुमा, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छुमा। हे राधापति गोपिका रमण हे देवकी नन्दन हे गोपी जन वल्लभा ब्रजपति हे श्याम हे मोहन हे सर्वेश्वर नन्द नन्दन विभु लोकेश हे माधव पाउन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। सम्पूर्ण भक्त सज्जन वृन्दज्यूहरू आउनुहोस् अब लागौं श्रीमद् भागवत महापुराण आजको 12औं भाग कथातर्फ। आजको 12औं भाग कथामा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्ध अन्तर्गत सप्तम अध्यायमा आएर कथा हिजो हामीले रोकेका थियौं। षष्ठ 6 अध्यायसम्मको कथा हिजो सकिएको छ। अब आज प्रथम स्कन्ध अन्तर्गत सप्तम अध्यायबाट कथा श्रवण गर्नुहोला। अब यही बीचमा शौनकजीले सोध्नुभयो, हे सुतजी, कति आनन्दमय कथा छ हेर्नुहोस् त भक्तजनजीहरू, जति सुने उति सुनु सुनु लाग्ने यस्तो भगवानको लीलामय श्रीमद् भागवत कथा छ। मैले बारम्बार भन्दै आएको छु, जन्म जन्मान्तरको पुण्यको उदयले मात्रै भागवत कथा सुन्न पाइन्छ, त्यतिकै कहाँ पाइन्छ र? त्यसैले यस्तो बहुमूल्य समयलाई खेर नफालौँ, आफ्नो घरमा बसी बसी भागवत कथा सुनौँ। अझ यहाँले मिल्छ भने त आफूले कथा सुनेपछि यो कथा अरूलाई पनि सेयर गर्नुभयो भने युट्युब च्यानलमा अपलोड गरेको भिडियो आफ्नो फेसबुक मार्फत अथवा आफ्नो मेसेन्जर मार्फत अब विभिन्न प्रविधिबाट अरूलाई सेयर गर्नुभयो भने आफूले गरेको सेयरको त्यो कथा अरूले सुन्न पाउँछन्, आफूले बाँडेको पुण्य अरूले पाउँछन्, अरूले कथा सुन्दा यहाँलाई पनि त्यसको फल प्राप्ति हुन्छ।
मिल्छ भने त कथा सुन्दै सेयर पनि गर्दै गर्नुहोला, अनि मात्रै त्यो पनि यहाँको लागि राम्रो हुन्छ, किनकि यहाँको कारणले गर्दा अरू सयौंजनाले भागवत कथा सुन्न पाउन्। भक्तजनजीहरू आउनुहोस्। अब शौनकजीले सोध्नुभयो, हे सुतजी, नारदजी गएपछि स्वयं पूर्ण ज्ञानी भगवान व्यासजीले देवर्षि नारदको अभिप्राय सुनेर के गर्नुभयो प्रश्न गरिहाल्नुभयो। हेर्नुहोस् त, उहाँको कामी प्रश्न गर्ने, प्रश्न गरिदिइहाल्नुभयो। अब शौनकजीले सोध्नु भएको प्रश्नमा सुत नाम गरेका गुरु भन्नुहुन्छ, ब्रह्म नदी सरस्वतीको पश्चिम तटमा साम्यप्रास नाम गरेको विख्यात व्यासजीको एउटा आश्रम छ। व्यासजीको आश्रम कहाँ छ भन्दा ब्रह्म नदी सरस्वतीको पश्चिम तटमा साम्यप्रास नाम गरेको ठाउँमा व्यासजीको आश्रम छ, जहाँ ऋषिहरूका अनेक यज्ञ चलिरहन्छन्, सधैँ ऋषिहरूका यज्ञ भइरहन्छन्। व्यासजीको आश्रममा सधैँ ऋषिहरूले अखण्ड यज्ञ गरिरहेका हुन्छन्। चारैतिर बदरी वनले घेरिएको त्यो आफ्नो आश्रममा बसेर व्यासजीले जलाचमन गरी स्वयं आफ्नो मनमा आत्माको ध्यान गर्न लाग्नुभयो। उहाँको मन निर्मल छँदै थियो, तसर्थ भक्ति योग दिएर त्यो पूर्णतया अन्तर्मुख एवं एकाग्र भइहाल्यो। यसै अवस्थामा उहाँले आदिपुरुष परमात्मालाई र उहाँको आश्रयमा रहने मायालाई देख्नुभयो, ध्यान गर्नुभयो, आचमन गर्नुभयो, ध्यानमा बस्नुभयो, यसरी आफ्नो चित्तलाई एकाग्र बनाउनुभयो। यही अवस्थामा हुँदा हुँदै आदिपुरुष परमात्मालाई उहाँको आश्रयमा रहने व्यासज्यूले मायालाई देख्नुभयो। यही मायाले मोहित भएर जीव तीन गुणदेखि परे अर्थात् परमेश्वरको अंश भए तापनि आफूलाई त्रिगुणात्मक शरीरधारी सम्झन्छ। यही दृष्टिले गुणकृत कर्मद्वारा प्राप्त हुने सुख दुःख रूप अनर्थको भोग गर्दछ। यस अनर्थको मूलोच्छेदन गर्ने साक्षात साधन केवल भगवानको भक्ति योग हो, तर संसारका मानिस यो कुरा थाहा पाउँदैनन्। यही कुरा बुझेर विद्वान भगवान व्यासजीले परमहंसको संहिता यो श्रीमद् भागवतको रचना गर्नुभयो। यो कुरोलाई व्यासजीले बुझ्नुभयो, संसार केही रहन्छ, आज मायाको मैले दर्शन पाएँ, मेरो परमात्मालाई मैले दर्शन पाएँ प्रभु भन्ने उद्देश्यबाट आज व्यासजीले परमहंस संहिताको यस श्रीमद् भागवतको रचना गरी बक्सनुभयो। यसलाई केवल सुन्नाले नै मानिसको हृदयमा पुरुषोत्तम भगवान श्रीकृष्ण परमात्मा भक्ति हुन जान्छ। यस भक्तिले गर्दा जीवको शोक मोह जरा आदिको भय सबै हटेर जान्छन्। मुनिवर व्यासजीले भागवत संहिताको रचना तथा पुनरावृत्ति गरी निवृत्ति मार्गमा प्रवृत्त भएका शुकदेव नामक आफ्नो छोरालाई यो प्रश्न आज यो ग्रन्थ पढाउनुभयो। आफूले भागवत महापुराणको रचना गर्नुभयो व्यासजीले। आफूले भागवतको रचना गरेपछि मुनिवर व्यासजीले भागवत संहिताको रचना तथा पुनरावृत्ति गरी निवृत्ति मार्गमा भएका शुकदेव नामक आफ्नै छोरालाई पढाइदिनुभयो। अब फेरि शौनक आदि मुनिहरूले सोध्नुभयो, प्रश्न फ्याट्टै गरिदिइहाल्नुभयो। शुकदेवजी अत्यन्त निवृत्ति परायण एवं कुनै कुराको अपेक्षा नराख्ने महात्मा थिए। सदा आत्मामा रमण गर्ने तिनीहरूले के को लागि यो विशाल ग्रन्थको अध्ययन गरे होलान् सोध्नुभयो। किन भागवत अध्ययन गरे? श्री शुकदेव स्वामीले किन पढ्नुभयो भागवत? सुतजी भन्नुहुन्छ, हे शौनकादि मुनिहरू हो, आत्मामा रमण गर्ने योगीहरू अविद्यारूपी गाँठो फुस्केका अर्थात् जीवनमुक्त भए तापनि भगवानको निष्काम भक्ति गर्दछन्, किनकि भगवानका गुण नै सबैलाई आफूतिर आकर्षित गर्ने किसिमका हुन्छन्। भगवानको गुण यस्तो पवित्र हुन्छ कि सबैलाई आफूतिर आकर्षित गर्ने किसिमको गुण हुन्छन्। वेदव्यासका छोरा भगवान शुकदेवजी भगवानका भक्तहरूसित सदा प्रेम गर्दछन्। भगवानको गुणले आकर्षित भएर नै विवश भएर उनीहरूले यो विशाल आख्यानको अध्ययन गरेका हुन्। किन अध्ययन गर्नुभयो त श्री शुकदेव स्वामीले भन्दा, आज वेदव्यासका छोरा भगवान श्री शुकदेवजी भगवानका भक्तहरूसित सदा प्रेम गर्दछन्, भगवानका भक्तसित प्रेम गर्छन्, माया गर्छन्, श्रद्धा गर्छन्। भगवानको गुणले आकर्षित भएर नै विवश भएर उनले यो विशाल आख्यानको, विशाल शास्त्रको अध्ययन गर्नुभयो। हे शौनकादि मुनि हो, अब म राजर्षि परीक्षितको जन्म, कर्म, मोक्षको तथा पञ्च पाण्डवको स्वर्गारोहणको वृत्तान्त सुनाउँछु, किनकि यसैबाट भगवान श्रीकृष्णका अनेक कथाहरूको उदय हुन्छ।
महाभारतको युद्धमा कौरव एवं पाण्डव दुवै पक्षका अनेकौं वीर वीरगतिमा अर्थात् स्वर्गमा प्राप्त भएपछि भीमसेनको गदाको प्रहारले धृतराष्ट्रका छोरा दुर्योधनको तिघ्रा भाँचिएपछि द्रोणपुत्र अश्वत्थामाले मालिक दुर्योधनको यस कामबाट भलो होला भन्ने सम्झिएर सुतिराखेका द्रौपदीका छोराहरूको टाउको काटेर ल्यायो। सुतिराखेका द्रौपदीका छोराहरूलाई मार्ने काम गर्यो। सुतिरहेका बेलामा शिरछेदन गरेर टाउको काटेर ल्याउने काम गर्यो। तर दुर्योधनले भने यो काम मन पराएनन्, किनकि निन्दनीय कामको मित्र शत्रु सबै निन्दा गर्दछन्। निन्दनीय कामको मित्र भए पनि शत्रु भए पनि आज सबैले निन्दा गर्छन्। यी बालकहरूकी आमा द्रौपदी आफ्ना छोराहरूको अपमृत्युको घोर समाचार सुन्दा अत्यन्तै दुःख हुन लागिन्। मेरो भगवान, सुतिरहेको बेलामा मेरा छोराहरूलाई कसले मार्ने काम गरे होला? लौ न नि प्रभु, छोराको शरीर मात्रै छ, शिर छैन, आज कसले कहाँ लयो होला? मेरा छोराहरूलाई आज यो मार्ने काम कसले गरे होला? शिर छैन, कहाँ गयो? आँखाबाट आँसु बगाउँदै विलाप गर्न लागिन्। लौ न भगवान, द्रौपदी माता दुखी हुनुभयो, रुनुभयो। रुँदा रुँदा सारा आँसुका धाराले शरीरमा लगाएका वस्त्र सबै भिजिसक्यो। प्रभु, मेरो छोरो कहाँ गयो? मेरो छोरोलाई कसले मार्यो प्रभु? हेर्नुहोस् त, आज छोराको शरीर छ तर शिर छैन, कहाँ गयो शिर? राति सुतिरहेका बेलामा शिर कसले लयो कसले? अब आफ्नो छोराको यस्तो अवस्था हुँदा कुन आमालाई दुःख लाग्दैन? आफूले जन्म दिएको छोरालाई राति आएर यसरी छोरालाई मार्ने काम गरे, छोरालाई शिर छेदन गर्ने काम गरे, शिर नै गिन्ने काम गरे, अनि शिर नै गायब भयो। हेर्नुहोस् त, यस्तो भएपछि ती आमालाई कति दुःख भयो होला, ती आमा कति पीडा मानिन् होला, ती आमा कति रोइन् होला, कति कराइन् होला। अब त्यही बेलामा यसरी अर्जुनजी आएर अहिले द्रौपदी मातालाई सान्त्वना दिनुभयो। अर्जुनजी भन्नुहुन्छ, ए कल्याणी, अब म त्यो आतताई अधम ब्राह्मण पुत्र अश्वत्थामाको टाउको धनुषबाट छुटेका बाणद्वारा काटेर तिमीलाई ल्याउनेछु। अश्वत्थामाकै काम हुनुपर्छ, अश्वत्थामाकै काम हो भनिकन अब म यसरी तिमीलाई लिएर आएर प्रदान गर्नेछु। त्यही बेला तिम्रो शोक हटाउनेछु एवं छोराहरूको अन्त्येष्टि क्रिया भएपछि त्यही टाउको माथि चढेर तिमीले स्नान गर्नेछौ। यस प्रकारसँग अत्यन्त अर्जुनजीले मिठा मिठा एवं विचित्र कुराले द्रौपदीलाई सान्त्वना दिनुभयो। दिइसकेपछि कपिध्वज अर्जुन आमा अर्जुन अहिले आफ्ना मित्र भगवान श्रीकृष्णको सल्लाहले उहाँलाई आफ्नो सारथी बनाएर कवच र उग्र गाण्डीव धनुष धारण गरी रथमा सवार भएर गुरुपुत्र अश्वत्थामालाई लखेट्न लागे। हेर्नुहोस्, अर्जुनले आफ्ना मित्र भगवान कृष्णको सल्लाहले अहिले तिनै अश्वत्थामालाई लखेट्न लागे। बालकहरूको हत्या गरेकोले अश्वत्थामाको मन पनि उद्विग्न भइरहेको थियो। टाढैबाट अर्जुनलाई आफूलाई लखेट्दै लखेट्दै आएको देख्दा रथमा सवार भएर अश्वत्थामा आफ्नो प्राण रक्षाको निमित्तमा जहाँसम्म भाग्न सक्दथ्यो त्यहाँसम्म अश्वत्थामा भाग्दै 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 गयो। किनकि आफ्नो शरीरको डर जसलाई पनि हुन्छ। हेर्नुहोस् त, आफ्नो शरीर रक्षा प्राण बचाउन जसलाई पनि माया हुन्छ। अश्वत्थामाले पनि अहिले यसरी आफूलाई जुन प्रकारले गर्दा लखेटेपछि अब उनी भाग्न लागे। रुद्रको भयले एकचोटि सूर्य भागे झैँ भागी भागी हिँड्यो। रुद्रको भयले कुनै बेलामा सूर्यनारायण भगवान आफै भाग्नु भएको थियो। अब त्यसै गरी आज त्यो पनि भाग्न लाग्यो। प्रभुले हेर्नुहोस् त, भागेको भागै गर्यो। अनि त्यसपछिबाट अब रथका घोडाहरू थाकेका थिए। आफ्नो बचाउको कुनै उपाय नदेख्दा द्विजपुत्र अश्वत्थामाले एकमात्र ब्रह्मास्त्रको प्रयोगलाई आफ्नो रक्षाको साधन ठहर्यायो। अब मेरो उपाय केही छैन, मसँग यही ब्रह्मास्त्र छ, अब यही ब्रह्मास्त्रले प्रहार गर्नु पर्यो। अन्तिम बेलामा मेरो प्राण बचाउनै पर्यो। अन्तिम बेलामा आफूले जे सक्छ त्यसैले प्रहार गर्छ। जसको स्वभाव पनि त्यही हो, आफूसँग जे छ त्यसैले प्रहार गर्छ। अब यही बीचमा गएर ब्रह्मास्त्रलाई फर्काउने विधि थाहा नभएको भए तापनि प्राण सङ्कटमा परेको देख्दा त्यसैले आचमन गरी एकाग्रचित्त भएर ब्रह्मास्त्रको प्रयोग गरिहाल्यो। ब्रह्मास्त्र प्रयोग गर्यो, किनकि अन्तिम बेलामा आफ्नो प्राण त बचाउनै पर्यो। अब अर्जुनजी आत्तिनु भो, मेरो परमात्मा, मेरो भगवान जगदीश्वर। त्यस अस्त्रद्वारा समस्त दिशामा अति असह्य प्रचण्ड तेज फैलियो। त्यसपछि अहिले प्राणमाथि आपत्ति आइरहेको देखेर अर्जुनले भगवान कृष्णको ध्यान गर्नुभयो। मेरो भगवान परमात्मा, अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरे। अब त्यो ब्रह्मास्त्रले मलाई साह्रै दुःख दिइरहेको छ। सारा संसार अन्धकारमय बनाउँदै ब्रह्मास्त्र मतिर आइरहेको छ। लौ न प्रभु कृष्ण, मैले के गर्ने हो भनिकन अहिले बारम्बार यसरी त्यो भगवान श्रीकृष्ण परमात्मा भन्नुभयो। अब अर्जुनजीले भन्नु लाग्नुभयो भगवान श्रीकृष्ण परमात्मालाई, कृष्ण कृष्ण महाभागा भक्त नाम भयंकर तुमेको दैह्यमानाना मप वर्गो असि संश्रिते। हे कृष्ण, हे कृष्ण, तपाईको शक्ति अनन्त छ। भक्तहरूलाई अभय दिने तपाई नै हुनुहुन्छ। संसाररूप दावानलमा डढ्न लागेका जीवहरूलाई मोक्षरूप शान्ति दिने तपाई नै हुनुहुन्छ मेरो प्रभु भन्नुहुन्छ अर्जुनजी। प्रकृतिदेखि पर रहने आदिपुरुष साक्षात्कार परमेश्वर तपाई नै हुनुहुन्छ। आफ्नो स्वरूप शक्तिद्वारा त्रिगुणमयी मायालाई टाढा भगाएर आफ्नो अद्वितीय स्वरूपमा अर्थात् कैवल्य ज्ञानमय स्वरूपमा रहनु भएको छ। यस्तो भए तापनि तपाई आफ्नो पराक्रमले मायाले मोहित भइराखेका जीवहरूको धर्मादि रूप परम कल्याणको विधान गरिरहनु भएको छ। तपाईको अवतार पृथ्वीको भार हनन गर्न तथा आफ्ना अनन्य प्रेमी भक्तहरूले निरन्तर ध्यान गर्न पाउनु भन्न नै अहिले तपाईले यस्तो किसिमबाट निरन्तर ध्यान गर्न पाउन् भन्न नै भएको हो। तपाईको अवतार पृथ्वीको भार हरण गर्न तथा आफ्नो अनन्य प्रेमी भक्तहरूले निरन्तर ध्यान गर्न पाउनु भन्ने तपाईको अभिलाषा हो। हे देवदेव, यो भयंकर तेज सबैतिरबाट मतिरै आइरहेको छ। यो के हो मैले बुझ्न सकिनँ, कहाँबाट किन आइरहेको छ, मलाई यसको केही पनि जानकारी छैन। भगवानले भन्नुभयो, यो अश्वत्थामाले चलाएको ब्रह्मास्त्र हो। यस अस्त्रलाई फर्काउने विधि थाहा नभए तापनि प्राणमाथि सङ्कट आइपरेकोले त्यसले यसको प्रयोग गरेको हो भन्ने कुरा बुझ। दोस्रो अरू कुनै अस्त्रमा यसलाई दबाउने शक्ति छैन। अत ब्रह्मास्त्रको तेजले नै यसको प्रचण्ड तेजलाई शान्त गरिदेऊ, किनकि तिमी सबै किसिमका शस्त्र अस्त्र विद्या राम्रोसँग जान्दछौ। अर्जुनजी भन्नुहुन्छ भगवान श्रीकृष्ण, तिमी पनि फर्काइदेऊ। ब्रह्मास्त्र प्रयोग गरेको हुनाले गर्दा तिमीले पनि ब्रह्मास्त्र प्रहार गरिदेऊ। अब सुतजी भन्नुहुन्छ, भगवानको कुरा सुनेपछि विपक्षी वीरहरूको संहार गर्ने अर्जुनले आचमन गर्नुभयो, भगवानको परिक्रमा गर्नुभयो, ब्रह्मास्त्रलाई रोक्न ब्रह्मास्त्रकै प्रयोग गर्नुभयो। यी दुवै ब्रह्मास्त्रको तेज आपसमा ठक्कर खाएर पृथ्वी एवं आकाशलाई व्याप्त गरी प्रलयकालको सूर्य र अग्नि चाहिँ जताततै फैलिन लाग्यो। दुईवटा ब्रह्मास्त्र बीचमा ठोकियो, उतापट्टिबाट आएको ब्रह्मास्त्र, यताबाट प्रहार गरेको ब्रह्मास्त्र, यस अश्वत्थामाले हानेको ब्रह्मास्त्र र अहिले अर्जुनजीले प्रहार हानेको ब्रह्मास्त्र बीचमा गएर ठोकियो। दुईवटा ब्रह्मास्त्र ठोकिँदा अहिले पृथ्वीमा ठुलो एउटा आवाज, भयङ्कर आवाज आयो। अर्जुनजीले ब्रह्मास्त्रलाई रोक्नुभयो। तिनै लोकलाई डराउन लागेको जस्तो ती शस्त्रको महान तेजलाई सर्वत्र व्याप्त भएको देखेर सारा दुनियाँले त्यसलाई शेषनागको मुखबाट निस्केको प्रलयकालको साम्वर्तक आगो नै भन्ने ठाने। त्यस आगोले प्रजाको र लोकको विनाश हुन लागेको देख्दा भगवानको समेत अनुमति पाएकोले अर्जुनले ती दुवै अस्त्रको उपसंहार गरिदिए, अर्थात् आफूतिर तानेर ल्याए। रिसले आँखा राता राता पारेका अर्जुनले अत्यन्त वेगसँग झम्टेर कुर कर्म गर्ने अश्वत्थामालाई, नराम्रो कर्म गर्ने अश्वत्थामालाई समातिहाले। ल हेर्नुहोस्, अश्वत्थामाले समाते, डोरीले पशुलाई बाँधे झैँ त्यसलाई अश्वत्थामालाई अर्जुनजीले बाँधिदिनु भयो। ल जा, अर्जुनले आफ्नो शत्रु अश्वत्थामालाई बलजबर्दीसँग बाँधेर आफ्नो शिविरतिर लैजान लागेको देख्दा कमलनयन भगवानले अश्वत्थामासँग रिसाएर अर्जुनलाई भन्नुभयो, हे अर्जुन, यस अधम ब्राह्मणलाई छोड्नु ठिक छैन, यसलाई छिटै मारिहाल। किन यस दुष्टले रात्रिको समयमा सुतिराखेका निरअपराध बालकको हत्या गरेको, यसलाई मारिहाल, लिएर नजाऊ, यसलाई नबाँध, तुरुन्तै त्यहीँ मारिहाल भन्नुहुन्छ कमान लाइन भगवान। यही बीचमा गएर यसले किन बालकलाई हत्या गरे, किन मारे, सुतिरहेका बच्चालाई किन मारे होला? धर्मको मर्म बुझ्ने पुरुषले मतवाला असावधान पागल सुतिरहेको बालक यी स्त्री मूर्ख शरणागत रथहीन र डराएर भागेको शत्रुलाई कहिले पनि मार्न हुँदैन। के भनेको छ धर्मको मर्म बुझ्ने मान्छेले? मत्तम प्रमत्तमुन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम विरथम भीतम न रिपुमहन्ति धर्मवेदम स्वप्राणान्यः परप्राणैः प्रपुष्णात्यघृणः खलः तद्दोधस्तस्य हि श्रेयो यद्दोषाद्यत्यधः पुमान्। के भनेको छ भन्दा धर्मको मर्म बुझ्ने पुरुषले मतवाला, असावधान, पागल, सुतिराखेको बालक, सुतिराखेको मानिस, स्त्री, मूर्ख, शरणागत, रथहीन, डराएर भाग्ने, युद्ध गर्न नसक्ने, युद्ध गर्दा गर्दै युद्धमा आफू हार खान्छु भनेपछि डराएर भाग्ने, यस्तो शत्रुलाई कहिले पनि मार्नु हुँदैन। यस्तो बेला मार्नु हुँदैन। अब शत्रु डराएर भागेको छ, डराएर भागे बेला मार्यो भने त्यो के हुन्छ र? आफूसँग युद्ध गर्न आएको बेलामा आफूसँग नजिक भएर आफूलाई मार्न लागेको बेलामा मार्यो भने बल्ल हुने हो। भागेर गए शत्रुलाई मारेर के पाइन्छ र प्रभु? तर जो निर्दयी दुष्ट पुरुष अर्कालाई मारेर आफ्नो प्राणको पोषण गर्दछ त्यसको वध नै उसको निम्ति कल्याणकारी हुन्छ। जो निर्दयी पुरुष अर्कालाई मारेर आफ्नो प्राण पोषण गर्छ, अरूलाई मार्छ, हत्या गर्छ, हिंसा गर्छ, अरूलाई मारेर आफूले पोषण गर्छ, आफ्नो जीविकोपार्जन गर्छ, आफू धनी बन्छ, अरूलाई स्वाहा बनाउँछ, आफू राम्रो बन्छ भने त्यस्तालाई आज कल्याणकारीलाई त्यस्ताको वध गर्न चाहिँ पछि पर्न हुँदैन भन्नुहुन्छ भगवान। किनकि वध नगरेर पापको प्रायश्चित नगरेको खण्डमा त्यसले आफ्नो पापले गर्दा नरकमा जानुपर्छ। जसलाई मार्नु पर्ने हो उसलाई मार्नु, जसलाई मार्न हुँदैन उसलाई नमार्नु, आइलाग्नेलाई जाइलाग्नु है, यही हो। यसबाहेक तिमीले मैले सुन्ने गरी द्रौपदीसँग यस्तो प्रतिज्ञा पनि गरेका थियौ। जसले तिम्रा छोराहरूको वध गरेको छ त्यसको टाउको ल्याइदिनेछु। यो पापी आतताई कुलङ्गार आफ्ना बन्धुको हत्या गर्नेवाला हो, तसर्थ यसलाई छिटै मारिहाल। यसको बाल हत्या गरेर आफ्नो मालिक दुर्योधनको समेत भलो गरेन। श्रीकृष्ण भगवानले अर्जुनको धर्मको परीक्षा लिन भनी यस्तो प्रेरणा गर्नुभएको थियो। श्रीकृष्ण भगवानले अर्जुनको धर्मको परीक्षा लिनलाई यस्तो शब्द बोल्नु भएको थियो। के गर्छन् ल अर्जुनले भन्ने विचार गरेर बोल्नु भएको थियो। तर अर्जुन महापुरुष थिए, अतः आफ्ना छोराहरूको हत्या गर्ने भए तापनि गुरुपुत्रलाई मार्ने इच्छा गरेनन्। हेर्नुहोस् त, आफ्ना पाँचै भाइ छोरालाई मारे पनि गुरुका छोरा भएको हुनाले गर्दा गुरुपुत्रलाई मार्न हुँदैन भन्ने अर्जुनले सोच्नुभयो, मार्नु भएन। गुरुपुत्रलाई मार्नु हुँदैन भन्ने अर्जुनजीले सोच्नुभयो। यसपछि कृष्णजी नै जसका मित्र एवं सारथी हुनुहुन्थ्यो ती अर्जुनले आफू शिविरमा आएर मरेका आफ्ना छोराको निम्ति शोक गरिरहेकी प्यारी द्रौपदीको अगाडि अश्वत्थामालाई उभ्याइदिए। लौ द्रौपदी माता, मैले लिएर आएँ अश्वत्थामालाई, लौ जे गर्छौ गर। यस प्रकारसँग निरादरपूर्वक पशुलाई झैँ बाँधेर ल्याएको, निन्दित कर्म गरेको, लाजले मुन्टो निहुराएको, आफ्नो अनिष्ट गर्ने गुरुपुत्र अश्वत्थामालाई देख्दा सुशीला द्रौपदीको हृदयमा दया आयो। उनले अश्वत्थामालाई नमस्कार गरे। यस्तो हुनुपर्छ मान्छे भनेर। हेर्नुहोस् त, जसले आफ्ना छोरालाई मारेका छन्, आफ्ना छोरालाई मार्नेवाला गुरुपुत्र रहेछन्। आफ्ना छोरालाई उसले मारे पनि तर गुरुपुत्रलाई मैले मार्नु हुँदैन भनेर अहिले मार्नु भएन। अब द्रौपदी माता भन्नुहुन्छ, उल्टै नमस्कार गर्नुभयो।
जसले आफ्नो छोरा मारे, आफ्नो छोरा मारेलाई उल्टै नमस्कार भनिदिनु भयो द्रौपदीले। अर्जुनजी, यिनलाई छोडिदेऊ, यिनलाई छोडिदेऊ, यी त ब्राह्मण हुन् एवं हामीहरूका अत्यन्त पूजनीय गुरुपुत्र समेत हुन्। हे अर्जुन, छोड्नुहोस् हजुर, छोड्नुहोस्, यिनलाई छोडिदिनुहोस्। यिनी हाम्रा गुरुपुत्र हुन्, यिनी अश्वत्थामा हुन्। यिनले जानेर गरे नजानेर गरे हाम्रा छोरा मारे, यिनले मारे भनेर हामीले मार्न हुन्छ र? यिनले गल्ती गरे भने हामीले पनि किन गल्ती गर्ने? हामीले गल्ती गर्न हुँदैन। ब्राह्मणका पुत्र भएको हुनाले गर्दा हामीलाई दोष लाग्छ प्रभु, यिनलाई केही गर्न हुँदैन, छोडिदिनुहोस्। जसको कृपाले तपाईले रहस्यको साथसाथै सम्पूर्ण धनुर्वेद तथा प्रयोग एवं उपसंहाररहित सारा अस्त्र शस्त्रको ज्ञान प्राप्त गर्नुभएको छ। जसको कृपाले तपाईले सारा शस्त्र अस्त्र प्राप्त गर्नुभएको छ, उनै तपाईका आचार्य द्रोण नै अहिले पुत्रको रूपमा अगाडि उपस्थित भएका छन्। उनकै अर्धाङ्गिनी एवं वीर पुत्रलाई जन्माउने कृपी अहिलेसम्म बाँचेकी नै छन्। यिनै छोराको ममताले गर्दा उनले आफ्नो पतिको अनुगमन गर्न अर्थात् सती जान नसकेकी हुन्। हे महाभाग, तपाईँ त धर्मको मर्म बुझ्ने हुनुहुन्छ। यिनै छोराले गर्दा आज यिनकी आमा सती जान सकेको छैन। कति प्यार माया गरेकी छन् छोरालाई। यिनलाई हामीले मारिदियौँ भने यिनको आमाले कति दुःख पाउलिन्। तसर्थ मैले दुःख पाए पनि यिनको आमाले दुःख नपाउन् है। तपाईद्वारा गुरुकुललाई कुनै प्रकारको दुःख हुनु योग्य कुरा होइन। गुरुवंश सदा सर्वदा पूज्य एवं वन्दनीय हुन्छन्। जसरी म अहिले आफ्ना छोराहरू मारिनाले दुखित भएर रोइरहेको छु, बारम्बार मेरो आँसु झरिरहेको छ, म अत्यन्त पीडामा परेको छु, त्यसैगरी यिनकी आमा पतिव्रता गौतमीले रुन नपरोस्। यिनकी आमा पतिव्रता गौतमीले रुन नपरोस्। म रोएँ, जति दुःख पर्यो मलाई पर्यो, यिनले मेरा छोरा मारे मलाई दुःख पर्यो। म जसरी मेरो छोरा मर्दा रोएको छु, त्यसै गरी यिनलाई हामीले मार्यौँ भने पनि यिनलाई जन्म दिनेवाला जो माता छिन् उनी कति रुन्छन् होला। भगवान, हामीले गल्ती गर्न हुँदैन। आफ्नो कुकृत्यले ब्राह्मणको कुललाई कुपित गराउने मन पर्दो गरी हिँड्ने राजालाई परिवारको साथसाथै त्यो शोकग्रस्त ब्राह्मण कुलको क्रोधाग्निले झट्ट मारिदिन्छ प्रभु। अब यही बेलामा सुतजीले सोध्नुभयो, ये शौनकादि मुनि हो, द्रौपदीको यो कुरा धर्म एवं न्यायको अनुकूल थियो, कपट भनेको त्यसमा छँदै थिएन। द्रौपदीको यो कुरा यस्तो राम्रो थियो कि धर्म एवं न्यायको राम्रो न्यायपूर्ण कुरा थियो, न्यायसङ्गत कुरा थियो। द्रौपदीको कुरामा कुनै पनि छल कपट थिएन, जे हो त्यही बोल्नु भएको थियो, राम्रो बोल्नु भएको थियो। अतः एव करुणापूर्ण, अर्काको दुःख सुखलाई आफ्नै दुःख सुख सम्झनेवाला धर्मपुत्र महाराज युधिष्ठिरले रानीका यी उच्च कोटिका वाक्यको प्रशंसा गरे। साथसाथै नकुल, सहदेव, सात्यकी, अर्जुन, स्वयं श्रीकृष्ण भगवान एवं त्यहाँ उपस्थित सबै पुरुष तथा स्त्रीहरूले समेत द्रौपदीको कुराको समर्थन गरे, प्रशंसा गरे। धन्य द्रौपदी माता, आज तपाईँले असाध्यै राम्रो कुरा गर्नुभयो। हेर्नुहोस् त, नकुल, सहदेव, सात्यकी, अर्जुन, स्वयं भगवान कृष्ण, त्यहाँ उपस्थित भएका सबै पुरुष स्त्रीहरूले समेत द्रौपदीको समर्थन गरे, जय जयकार गरे। तर भीमसेनले झोक देखाउँदै भने, सबैले समर्थन गरे, भीमसेनले चाहिँ आफ्नो झोक देखाउँदै भन्न लागे, जसले सुतिराखेका बालकहरूलाई न आफ्नो निम्ति न मालिकको निम्ति व्यर्थै मारेको छ, त्यसलाई मार्नु नै राम्रो हो। अर्जुन भीमसेन त रिसाउनु भयो। ले हेर्नुहोस् त, किन छोडे यसलाई, यसलाई मार्नु पर्दैन, जसले आफ्ना बच्चालाई मारेछ यसलाई किन छोडे, यसलाई पनि मार्नुपर्छ भनेर भीमसेनले रिसाइहाल्नुभयो। यसलाई मार्नु राम्रो हुन्छ। जसले आफ्ना छोरा मारे भने यिनलाई छोड्न हुँदैन, तुरुन्तै मारिहाल। चतुर्भुज श्रीकृष्ण भगवानले द्रौपदी एवं भीमसेनको कुरा सुनेपछि आफ्ना सखा अर्जुनको मुखतिर हेर्दै अहिले हाँस्दै भन्नुभयो, भगवान श्रीकृष्ण भन्नुभयो। भगवान श्रीकृष्णले बताइदिनु भयो, द्रौपदी बचाउनु पर्छ भन्ने, भीमसेन मार्नुपर्छ भन्ने अश्वत्थामालाई।
भगवान कृष्ण भन्नुहुन्छ, ब्राह्मणको वध गर्न हुन्न, आतताईलाई मार्नुपर्छ। यी दुवै उपदेश मैले दिएका हुन्, अतः यी दुवै आज्ञाको पालन हुने गरी काम गर। द्रौपदीलाई सान्त्वना दिँदाखेरि तिमीले जे प्रतिज्ञा गरेका थियौ त्यो पनि मिथ्या नहोस्, भीमसेनको द्रौपदीको र मेरो इच्छा पनि पूर्ण होस्। यिनलाई के गर? भगवान भन्नुहुन्छ, कसैले भन्छन् मार्ने, सजाय नदिने, यो सबैलाई मिलाएर आज यसलाई सजाय दिने काम गर, जुन कारणले गर्दा म पनि खुसी हुँ, द्रौपदीलाई पनि खुसी पार, भीमसेनलाई पनि खुसी पार। त्यही बेलामा अर्जुनले भगवानको अभिप्राय बुझेर, तुरुन्तै बुझेर आफ्नो तरबारले अश्वत्थामाको मस्तकमा रहेको मणि केस काटेर झिकिदिए। ल्याउनुहोस्, सबैको मनोसाय मनोकांक्षा बुझेर अर्जुनजीले के गर्नुभयो भन्दा मार्नुपर्छ भने, कसैले कसैले के भने, अब अर्जुनजीले भगवानको कुरा बुझेर आफ्नो तरबारले अश्वत्थामाको मस्तकमा प्रहार गरिदिए, मणि निकाले, केस काटेर झिकिदिए भनेको मुण्डन गरिदिए, केसलाई मुण्डन गरिदिए। बाल हत्या गर्नाले तेजहीन भइरहेको अश्वत्थामालाई बन्धनबाट मुक्त गरी आफ्नो शिविरबाट बाहिर निकालिदिए। मणि झिकेपछि शक्ति हरायो, मणि झिकेपछि शक्ति क्षीण भएर जान्छ। शिरमा रहेको मणि निकालिदिए, त्यो शक्तिवाल तेजिलो मणि। अनि त्यसपछिबाट केस काटेर त्यो शिविरबाट, आश्रमबाट, त्यो नगरबाट बाहिर निकालिदिए। त्यसपछि अश्वत्थामा मणि एवं ब्रह्मतेजबाट समेत रहित हुनु पर्यो। केही पनि छैन, शक्ति केही छैन अश्वत्थामाको। कपाल मुन्नु, धन खोसेर लिनु एवं बसेको ठाउँबाट निकालिदिनु, यी तीन दण्ड नै ब्राह्मणका लागि मृत्युदण्ड हो। ल्याउनुहोस्, ब्राह्मणलाई मार्न हुँदैन भन्ने धर्मशास्त्रमा बताएरहेछ। ब्राह्मणलाई मार्नुभन्दा के गर्नु, ब्राह्मणले नराम्रै कर्म गरे पनि ब्राह्मणलाई चाहिँ मार्न हुँदैन। अब ब्राह्मणको सजाय के हो भन्दा यहाँ बताएको छ श्रीमद् भागवत महापुराणमा, ब्राह्मणको लागि मृत्युदण्ड भनेको के हो भन्दा वपनम वपनम द्रविणादानम स्थानान्यार्पणम तथा यसहि ब्रह्मबन्धूनां बन्धुनान्यो अस्ति दैहिकः। कपाल मुन्नु, धन खोसेर लिनु एवं बसेको ठाउँबाट निकालिदिनु, बसेको नगरबाट निकालिदिनु, बसेको गाउँबाट निकालिदिनु, यी तीन दण्ड नै ब्राह्मणका लागि मृत्युदण्ड हो। ल्याउनुहोस्, कसलाई कस्तो सजाय दिने भन्ने कुरा हाम्रो धर्मशास्त्र भागवत महापुराणमा पहिले बताइसकेका छ। ब्राह्मणले गल्ती गरे भने ब्राह्मणलाई के सजाय दिने, ब्राह्मणलाई देश निकाला गरिदिने, बसे ठाउँबाट उठाइदिने, ल जाऊ, शिरमुण्डन गरिदिने, ब्राह्मणको धन खोसेर लिने अनि पठाइदिने। यही हो ब्राह्मणको लागि मृत्युदण्ड भनेको। ब्राह्मणलाई गर्ने सजाय भनेको यही हो। भागवत महापुराणको, श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको सप्तम अध्याय, सातौं अध्यायको जुन यो मैले यहाँलाई बताएको थिएँ, यो कहाँ बताइएको छ भन्दा 77 57 अध्याय श्लोकमा यो बताइएको छ। 57 श्लोकमा जुन मैले बताएको ब्राह्मणलाई दिने सजायको बारेमा बताइएको छ। ब्राह्मणको लागि मृत्युदण्ड भनेको यही हो। पतित ब्राह्मणको लागि समेत शारीरिक वधको विधान छैन। पतित ब्राह्मणको लागि शारीरिक वधको विधान छैन, कहीँ पनि बताएको छैन। ब्राह्मणलाई मार्ने विधान कहीँ पनि छैन। त्यही भएर जसले ब्राह्मणलाई मार्छ त्यो ब्राह्मणलाई मार्नेवाला उसले दुःख भोग्नै पर्छ। ब्राह्मणलाई मार्न हुँदैन भन्ने यहाँ बताएको छ। यसपछि छोराहरूको मृत्युले गर्दा शोकाकुल भइराखेका द्रौपदी सहितका सबै पाण्डवहरूले युद्धमा मरेका आफ्ना नाता कुटुम्बकीको दाहादि अन्त्येष्टि क्रिया गरे, दाह संस्कार अन्त्येष्टि क्रिया सुसम्पन्न गरे। यसपछि पाण्डवहरू युद्धमा मरेका जलाञ्जलीको इच्छुक आफ्ना बन्धु बान्धवको तर्पण गर्न कुन्ती आदि माताहरूलाई अघि लगाएर श्रीकृष्णजीको साथमा गङ्गाको तीरमा गए। त्यहाँ सबैले जलाञ्जली दिएर मरेकाहरूको गुण सम्झी सम्झी अत्यन्त विलाप गरेर पनि अनि भगवानको चरण कमलको रजले पवित्र भएको गङ्गा जलमा स्नान गरे। पाण्डवहरू युद्धमा मरेका जलाञ्जलीको इच्छुक आफ्ना बन्धु बान्धवको तर्पण गर्ने कुन्ती आदि माताहरूलाई अघि लगाएर भगवान कृष्णको साथमा गङ्गाको तीरमा गए। अनि सबैले जलाञ्जली जल अर्पण गरेर मरेकाहरूको गुण सम्झी सम्झी अत्यन्त विलाप गरेर भगवानको चरण कमलको रजले पवित्र भएको गङ्गा जलमा स्नान गरे। त्यहाँ भाइ विदुरको साथमा बसेका राजा धृतराष्ट्र, कुरुपति महाराज युधिष्ठिर, पुत्र शोकले व्याकुल गान्धारी, कुन्ती तथा द्रौपदी यी सबै मारिएका आफ्ना स्वजनको निम्ति शोक गर्न लागे। भगवानले धौम्यादि ऋषिहरूको साथमा संसारका सबै प्राणी कालको अधीनमा छन्, मृत्युबाट कसै कसैलाई बचाउन सकिँदैन इत्यादि कुरा देखाएर उनीहरूलाई सान्त्वना भगवानले दिनुभयो। यस प्रकारसँग भगवान श्रीकृष्ण परमात्माले भगवानको अजात शत्रु महाराज युधिष्ठिरलाई दुर्योधनादि गरिएका धूर्तहरूद्वारा छलले हरण गरिएको राज्य फिर्ता गराउनुभयो र द्रौपदीको केश स्पर्श गर्नाले नै आयु क्षीण भएका दुर्योधन दुष्ट राजाहरूको वध गराउनुभयो तथा युधिष्ठिरद्वारा उत्तम उत्तम सामग्री एवं पुरोहित युक्त भएका तीनवटा अश्वमेध यज्ञ गराएर 100 यज्ञ गर्ने इन्द्र झैँ युधिष्ठिरको यज्ञ चारैतिर फिजाइदिनुभयो। यसपछि श्रीकृष्णले व्यास आदि ब्राह्मणहरूको पूजा गरेर एवं उनीहरूद्वारा स्वयं पूजित भए पाँचै पाण्डवहरूसित विदा लिएर सात्यकी उद्धवको साथमा द्वारका जाने विचारले रथमा सवार हुनुभयो। यही मौकामा उहाँले भयले विह्वल भएर दगुर्दै आइरहेकी उत्तरालाई देख्नुभयो। भगवान श्रीकृष्ण परमात्मा यसरी पाँचै पाण्डवसित विदा भएर सात्विक उद्धवको साथमा द्वारका जानको लागि भगवान रथमा सवार हुनुभएको थियो। त्यही बेलामा उत्तरा अहिले आउन लागि हतार हतार आउन लागि भगवान कृष्णको नजिकमा, हे महायोगी योगी, जगतको रक्षा गर्ने हे प्रभु, मेरो रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस्, तपाईँ सिवाय मलाई यस लोकमा अभय दिने अरू कोही छैन भन्छन् उत्तरा। किनकि यहाँ सबै परस्पर एउटा अर्काको मृत्युको निश्चित बनेका छन्। हेर्नुहोस् न, यो बल्दो फलामको बाण मतिर दगुर्दै आइरहेको छ। हे नाथ, हे भगवान, मलाई डढाए तापनि मेरो गर्भलाई नष्ट नगरोस्। उत्तरा भन्छन्, मलाई मार्नको लागि, मलाई दुःख दिनको लागि आज त्यो तातो तातो भएको आज बाँडो फलाम मतिर आइरहेको छ। लौ न भगवान श्रीकृष्ण परमात्मा जगदीश्वर, म मरे पनि मेरो गर्भभित्र भएको बच्चा नमरोस् है, मेरो बच्चालाई केही नहोस्, मलाई बचाइदिनुहोस् भनिकन उत्तराले भगवान कृष्णको ध्यान गर्नुभयो, भगवान कृष्णलाई सम्झिनुभयो। भक्तवत्सल कृष्ण भगवानले उनको कुरा सुन्ने बित्तिकै अश्वत्थामाले पृथ्वीलाई पाण्डवहीन गराउन ब्रह्मास्त्रको प्रयोग गरेछ भन्ने कुरा बुझ्नुभयो। भगवानले के बुझ्नुभयो भन्दा अश्वत्थामाले पृथ्वीलाई पाण्डवहीन गराउनको लागि ब्रह्मास्त्रको प्रयोग गरेछ भन्ने बुझ्नुभयो भगवानले। त्यही भएर उत्तरालाई दुःख भएछ, कष्ट भएछ, उत्तराको गर्भलाई कष्ट भइरहेछ। यही बेलामा पाण्डवहरूले पनि बल्दो पाँचवटा बाण आफूतिर आउन लागेको देख्दा आफ्नो आफ्नो अस्त्र उठाए। उत्तरालाई पनि दुःख भयो, अरू सबैलाई पनि दुःख हुन थाल्यो। ती पाण्डवहरूले पनि आफूतिर आइरहेको ती जति पनि पाँचवटा बाण देखे। अब आफूतिर आइरहेको बाण देखेपछि अब तिनै सबैले ती पाण्डवहरूले आफूले अस्त्र उठाए, हतियार उठाए। केवल आफूमा चित्त लगाएका आफ्ना भक्त पाण्डवहरूमाथि यस्तो आपत्ति आइपरेको देख्दा सर्वशक्तिमान भगवान कृष्णले आफ्नो अस्त्र सुदर्शन चक्रले ती आत्मीय जनको सबैको भगवानले सुदर्शन चक्रले रक्षा गरिदिनु भयो। समस्त प्राणीको अन्तःकरणमा आत्मरूपले विराजमान रहने योगेश्वर भगवानले पाण्डवहरूको वंश परम्परा कायम राख्न आफ्नो मायाले कवचद्वारा उत्तरा गर्भलाई भगवानले रक्षा गरिदिनु भयो। हेर्नुहोस्, अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रले उत्तरालाई दुःख दिन लाग्यो। उत्तरा गर्भलाई दुःख दिन लाग्यो, पञ्च पाण्डवलाई दुःख दिन लाग्यो। त्यही बेलामा उत्तराको बिन्तीलाई सुनेर भगवान श्रीकृष्ण परमात्माले कवचले त्यो गर्भलाई ढाकिदिनु भयो, कवच धारण गरिदिनु भयो। अब केही हुन नसक्ने गरी त्यो बच्चालाई बनाइदिनु भयो। हे शौनकजी, ब्रह्मास्त्र अमोघ एवं यसको निवारणको कुनै उपाय नभए तापनि विष्णु भगवानको तेजको अगाडि पर्दा त्यो शान्त भयो। आफ्नो विचित्र शक्ति भएको मायाद्वारा स्वयं अजन्मा भएर पनि यस संसारको सृष्टि स्थिति संहार गर्ने अच्युत भगवानको यस कामलाई तिमीले आश्चर्यको कुरो मान्नु पर्दैन। यस प्रकार यिनीहरूको रक्षा गरेर जब भगवान श्रीकृष्ण जान लाग्नुभयो त्यही बेलामा ब्रह्मास्त्रको भयले मुक्त भएका आफ्ना छोरा तथा द्रौपदीलाई सँगै राखेर परम पतिव्रता कुन्तीले भगवान श्रीकृष्णको यसरी स्तुति गर्नुभयो। उत्तरालाई स्तुति गर्नुभयो। भगवान कृष्ण रथमा सवार भएर जान लाग्दा, पञ्च पाण्डवको साथमा जान लाग्दा अहिले तिनै उत्तरालाई भगवानले उत्तराको गर्भमा कवच धारण गरिदिनु भयो। त्यसपछिबाट अब अहिले आएर कुन्तीले पनि मेरो भगवान श्रीकृष्ण परमात्माको यसरी स्तुति गर्न थाल्नुभयो। आजको लागि कथा यहाँ पुगेर मैले रोकेको छु। आजको लागि कथा यति नै। आजको कथा कहाँ पुगेको छ भन्दा उत्तरालाई भगवान कृष्णले त्यो गर्भलाई रक्षा गर्नको लागि गर्भमा कवच धारण गरिदिनु भएको छ। अब फेरि भगवान जान लाग्दा भगवान श्रीकृष्णको नजिकमा आएर कुन्तीले स्तुति गर्न लागेकी छिन्। अब कुन्तीको स्तुति यति राम्रो स्तुति छ, हेर्नुहोस्, यति सुनुम सुनुम लाग्ने यस्तो कथा छ। कुन्तीले भगवान कृष्णलाई स्तुति गरेको जुन यो कथा लीलामय कथा भोलिको बसाइमा 13औं भागमा हामी सुन्नेछौँ। त्यसैले जसले आज सुनेर हामीलाई साथ दिनुभयो, भगवानका लीलामय अत्यन्त राम्रो भगवानका कथा श्रवण गर्नुभयो, अब भोलिको कथा यहाँले श्रवण गर्नुहोला। किनकि कुन्तीले कसरी भगवान कृष्णको स्तुति गरेकी छिन् हेर्नुहोस् त। आज त्यस्तै स्तुति भगवानले जसरी कुन्तीले गरिन्, तपाई हामीले पनि त्यसरी भगवानलाई सम्झ्यौँ भने पक्कै पनि भगवानले हामीलाई कल्याण गर्नुहुन्छ। अब यो कथा कुन्तीले स्तुति गरेको कथा म भोलिको कथामा यहाँलाई बताउँछु। आजको 12औं भागको कथा यहीँ पुगेर रोकिएको छ। सबैले कथा सुनेर साथ दिनुभयो। हरिओम तत्सत। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे।